अपराध मैसँग गरिएको थियो। यहाँलाई सम्झना होला, नोबेल मेडिकल कलेजको संस्थापक अध्यक्ष मै हो, मैले नै त्यसलाई स्थापित गरे हो, मैले नै त्यसलाई स्थापित गरे हो। कृपया इतिहास हेर्नुहोस्, कृपया पहिलेका टिभीका सोहरू हेर्नुहोस्, कृपया पहिलेका मिडियाहरू हेर्नुहोस्। यहाँको समक्ष मैले यो सत्यता कुरा राखेको छु, यो कुनै राजनीतिक भाषण होइन। त्यसैले त्यस्ता कुख्यात अपराधी जसले मलाई झुक्क्याएर नेपाली कांग्रेसको युवराज धीराजको शक्तिको आडमा मलाई अपहरण गरियो, मलाई इभन मार्नसम्म प्रयास गरियो, मलाई इभन मार्नसम्म प्रयास गरियो, त्यो मलाई थाहा छ। किनभने म एक एक कुरा बुझ्दछु। त्यस्ता अपराधीलाई भोट दिएर आफ्नो अमूल्य मत बर्बाद नगर्न हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित आदरणीय नेतागणज्यूहरू र यहाँ मेरो सामुन्ने सबै हाँसिरहनु भएको छ, खुसी हुनुभएको छ आदरणीय श्रोतागण, महिला तथा सज्जनवृन्द, म आफूले एउटा सानो परिचय दिउँ। म पेसाले एउटा चिकित्सक, यस पूर्वाञ्चलमा 32 वर्षदेखि कार्यरत छु। म धेरैलाई चिन्छु, धेरैको माया पनि पाएको छु, धेरैको आशीर्वाद पाएको छु। त्यसैले आज सौभाग्यवश मैले यो मौका पाएको छु तपाईँहरूको सामने एक दुईवटा आफ्ना भावना, मनका कुरा, सत्य कुरा, जुन अहिले चलिरहेछ हावा, त्यसका कुराहरू राख्नलाई म यहाँ उपस्थित छु। मैले यहाँहरूको सद्भावना पाएको नै म यहाँ उभिएको छु भन्ने मलाई लागिरहेको छ। अब म एउटा चिकित्सक, बौद्धिक रूपमा हिँड्ने मान्छेले के बुझाएको छ भने अबको सरकार वाम गठबन्धनकै सरकार बन्छ भन्ने कुरा हामीलाई विभिन्न अध्ययन, विभिन्न स्रोतबाट, विभिन्न विश्लेषकबाट हामीले थाहा पाएका छौँ, बुझेका छौँ। यो कुनै झुठा आश्वासन होइन। अब यो हावालाई कसैले रोक्न सक्दैन। त्यसैले कृपया म के आग्रह गर्न चाहन्छु भने उदाउँदो सूर्य जसरी उदाउँछ, जसरी लालमय भएर आउँछ, त्यसलाई पो हामीले नमन गर्ने हो, त्यसलाई पो हामीले भोट दिने हो, त्यसलाई पो हामीले गर्ने हो। ती काङ्ग्रेसलाई भोट दिएर के गर्नुहुन्छ? 22 वर्ष उनीहरूले राज्य गरे, के दिए तपाईँहरूलाई? तपाईँहरूलाई ठगे, के गरे उनीहरूले? देशका महत्त्वपूर्ण सम्पत्तिहरू बेचेर आफ्नो खल्तीमा, आफ्नो परिवारमा, आफ्नो वंशमा कुम्लाए र नेपाली आम जनता जस्ताको त्यस्तै रहे। त्यसैले म अब अर्को अनुरोध के गर्न चाहन्छु भने वाम गठबन्धनलाई किन मत दिने त? मत किन दिने भने थिर सरकारको लागि, लोकतन्त्र र राष्ट्रियको जगेर्नाको लागि। थिर सरकार बन्यो, आर्थिक सम्पन्नतातिर देश जान्छ, विकासतिर देश जान्छ र मुलुकको जनताको आर्थिक स्थिति र जीवनस्तर बढेर जान्छ। र 22 सालको कुशासनमा काङ्ग्रेसले गरेको जति पनि भ्रष्टाचार, जति पनि विसङ्गति, विकृतिको अन्त गर्छ वाम गठबन्धन सरकारले भन्ने हाम्रो विश्वास संयुक्त रूपमा छ। अर्को कुरो यहाँ म एउटा कुरा के राख्न चाहन्छु भने हामीले भोट एउटा अपराधीलाई दिने हो कि भोट एउटा सामर्थ्य, इमान्दार, एउटा सङ्घर्षशील, एउटा विवेकशील, एउटा उच्च नैतिकता भएको उम्मेदवारलाई भोट दिने? कृपया यहाँहरूसँग मेरो हार्दिक अनुरोध छ, आफै जजमेन्ट गर्नुहोस्। अपराधी को हो? मभन्दा ठुलो उदाहरण को छ अपराधी भन्ने? अपराध मैसँग गरिएको थियो। यहाँलाई सम्झना होला, नोबेल मेडिकल कलेजको संस्थापक अध्यक्ष मै हो, मैले नै त्यसलाई स्थापित गरे हो, मैले नै त्यसलाई स्थापित गरे हो। कृपया इतिहास हेर्नुहोस्, कृपया पहिलेका टिभीका सोहरू हेर्नुहोस्, कृपया पहिलेका मिडियाहरू हेर्नुहोस् र यहाँको समक्ष मैले यो सत्यता कुरा राखेको छु। यो कुनै राजनीतिक भाषण होइन। त्यसैले त्यस्ता कुख्यात अपराधी जसले मलाई झुक्क्याएर नेपाली काङ्ग्रेसको युवराज धीराजको शक्तिको आडमा मलाई अपहरण गरियो, मलाई इभन मार्नसम्म प्रयास गरियो, मलाई इभन मार्नसम्म प्रयास गरियो, त्यो मलाई थाहा छ।
किनभने म एक एक कुरा बुझ्दछु, त्यस्ता अपराधीलाई भोट दिएर आफ्नो अमूल्य मत बर्बाद नगर्न हुन म हार्दिक अनुरोध गर्दछु। र भानुभक्त ढकालजी जस्तो एउटा सामर्थ्य भएको, एउटा सङ्घर्षशील, एउटा इमान्दार हैन को लागि भोट दिनुहुन्छ भन्ने मेरो हार्दिक अनुरोध छ। र कतिपय कुराहरू म के राख्न चाहन्छु भने, हेर्नुहोस्, मैले के बुझेको छु भने हाम्रो छिमेकी कसैको घरमा के खाना पाक्छ भने त्यसको सुगन्ध आउँछ छिमेकीमा। अब जब भारतवर्षमा कांग्रेस अन्त हुँदैछ भने यो देशमा पनि त्यसकै हावा आइरहेको छ, यहाँबाट पनि कांग्रेस अन्त हुन्छ र वाम सरकार बन्छ। जब त्यहाँ अन्त भइरहेको छ कि छैन भन्ने तपाईँहरू आफै विचार गर्नुहोस्। हो, त्यसको हावा यहाँ आइसकेको छ र अन्त हुँदैछ भन्ने मैले बुझेको छु, यहाँहरूले पनि बुझ्नु भएको छ। मैले स्मरण मात्रै गराएको हो, ध्यान आकर्षण मात्रै गराएको हो। र अरू म कुरा के गर्न चाहन्छु भने यो वाम गठबन्धनको जुन सरकार हुन्छ त्यो एउटा इमान्दार, एउटा सामर्थ्य, एउटा प्रतिभाशाली नागरिकहरूलाई यिनीहरूले अगाडि बढाउँछन्। त्यसै गरी हाम्रो विकास हुन्छ, हाम्रो आर्थिक स्तरता बढ्छ भन्ने कुरा मैले विचार गरेको छु। हुन त म राजनीतिक कर्मी त होइन, बल्ल बल्ल प्र्याक्टिस गर्दैछु। मैले धेरै कुराहरू बोल्दा बोल्दै पनि मिस गरेको होला, त्यसमा अब मैले केही कति शब्द तलमाथि पनि गरेको होला, त्यसको लागि म माफ गरिदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ। अब मैले यही दुई शब्द राखेर यहाँहरूसँग बिदा लिन्छु। जय नेपाल।